नेपालगञ्ज बजारमा महँगो भएको भन्दै नेपाली उपभोक्ताहरू भारतीय बजार रुपैडिया गएर उपभोग्य वस्तुहरू खरिद गर्ने समस्या छ। कोरोना महामारीका कारण खुल्ला आवतजावत बन्द रहेको रुपैडिया नाका हाल पूर्ण रूपले पहिलेकै अवस्थामा फर्किएको छ। तर उपभोग्य वस्तुका लागि सीमापारी पुग्ने उपभोक्ताको बानीलाई निरुत्साहित गर्न एवं न्यूनतम 100 रुपैयाँ भन्दा बढीको भन्सार शुल्क लाग्ने नियमलाई कार्यान्वयन गर्ने प्रयास पनि भन्सार कार्यालयले सुरु गरेको छ। यसअघि पनि कार्यान्वयन गर्ने प्रयास गरिएको यो नियम नाकामा यात्रु शाखा व्यवस्थापन चुस्त नहुँदा केही दिनमै अप्रवाहित बनेको थियो। अहिले कस्तो छ त उक्त नियमको कार्यान्वयन? हेर्नुहोस् यो स्थलगत सामग्री।
म अहिले नेपाल भारत सिमानाका जमुनामा छु। यो सीमापारी भारतीय सीमावर्ती बजार रुपैडिया छ र यो चाहिँ जमुना हो। तपाईँ देख्न सक्नुहुन्छ उतापट्टिको यो लाइन मानिसहरू गइरहेका छन्। तिनीहरू अधिकांश भारत जाने कामका लागि भारत जाने नेपालीहरू पनि हुनुहुन्छ भने अधिकांश यसमध्येका सामानका लागि रुपैडिया जानेहरू हुनुहुन्छ। सामान सस्तो पाइने यो नेपालगञ्जको पहिलेदेखिकै धारणाका कारण यहाँबाट धेरैजसो उपभोक्ताहरू भारतीय सीमावर्ती बजार रुपैडिया गएर सामान किन्न जानुहुन्छ। यो तपाईँ भिड देख्न सक्नुहुन्छ। अहिले यो भिड केही दिन यता बढेको छ, किनभने अब प्रशासनले सहज रूपमा नेपाल भारत सीमानाका खुल्ला गरिसकेपछि फेरि नेपालीहरूको भारत जाने चहलपहल बढेको छ र सामानहरू ल्याएर आउने गर्नुहुन्छ। र अहिले फेरि एउटा नयाँ के विषय उठाएको छ भने, के नियम लगाइएको छ भने, हुन त यो भन्सारको पहिलेदेखिकै नियम हो, तर यहाँ कार्यान्वयन थिएन। 100 रुपियाँसम्म कम्तीमा पनि 100 रुपियाँसम्मको सामान भयो भने त्यसमा भन्सार तिरेर मात्रै लिन पाइने भन्ने नियम लगाइएको छ। भन्सारले यहाँ एउटा जाँचपास र त्यो भन्सारका लागि, यो खुद्रा सामानको भन्सारका लागि यहाँ एउटा कक्ष नै स्थापना गरेको छ। आउनुहोस्
बिहा भए बिहा भनेर छुट छैन। उता जाने भान्सा काटेर जाने बिहा भनेर सामान पनि छुट छैन। पक्नु त
दर्शकवृन्द, यहाँ उहाँ चाहिँ भन्सारको कर्मचारी हुनुहुन्छ र उहाँले चाहिँ यहाँबाट सामानलाई चेक जाँच गरेर 100 रुपियाँभन्दा बढीको सामान छ भने त्यसलाई भन्सारको एउटा यहाँ कक्ष स्थापना गरिएको छ। त्यहाँ गएर बिल लिएर मात्रै, त्यसको भन्सार तिरेको रसिद लिएर मात्रै यहाँबाट छुटकारा दिने गरिन्छ। अगाडिपट्टि सस्तो कार्यान्वयन भइरहेको छ, यसको प्रभावकारिता के छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। आउनुहोस्। अब यहाँबाट चेक जाँच भइसकेपछि सामान चाहिँ भित्रपट्टि लिएर त्यहाँ मूल्याङ्कन हुन्छ र त्यसअनुसारको भन्सार तिर्नुपर्छ। उहाँलाई चेक जाँच नगरेरै छाडिदिनु भयो। उहाँले केही ग्राहकहरूलाई चाहिँ रोक्ने गर्नुहुन्छ। उहाँले भर्खरै हाम्रै अगाडि भन्नुभएको थियो 400 जतिको मूल्याङ्कन होला, मेरो मूल्य होला, तर उहाँले सिधै जान पाउनुभयो।
के हो यो?
ये कपड़ा हो, ये जूता हो,
के ले
बीड़ी हो।
यो बिँडी हो।
हाँ।
ल जा।
तपाईँहरूले त्यहाँ पठाउँदाखेरि के मापदण्ड अप्नाउनुहुन्छ? त्यहाँ जाने या भन्सार तिर्ने या नतिर्ने भनेर कसरी निर्णय गर्नुहुन्छ?
अब यो सानोतिनो गरेपछि होइन 1-1.5 किलो छोडिदिने।
हजुर,
अब त्यति क्यारीवानलाई 1 किलो भयो भने हामी भित्र पठाउने काम गर्छौँ।
घरायसी सामानलाई छोडिदिने अनि भन्सार लाग्ने चाहिँ हामीले भन्सार काटेर छोडिदिन्छ।
जस्तो के के हुन्छ घरायसी सामान बाहेक के केमा तपाईँहरूले बढी
भाइ भन्ने त्यही हो, 1-2 किलो चिनी अनि
1-2 किलो चिनी
भन्सार लाग्ने?
2-4 किलो तरकारी छोड्ने।
होइन, घरायसी सरकारी
ए, छोड्ने भनेको त्यो हो भने भन्सार लिने के के को हुन्छ?
त्यो हेर्नु भन्सार त सबै लाग्छ हजुर।
लाग्छ, सबै लाग्छ। 100 रुपियाँको पनि लाग्छ, यसमा लेखेको छ।
तर एकदमै 100 रुपियाँ जतिको त लाग्छ भन्नुभयो। तपाईँ हामीले यसो त्यहाँ कुरा गर्दाखेरि 400-500 जतिको सामान होला भन्नुभएको थियो, उहाँलाई चाहिँ जान दिनुभएको देख्यौँ के, त्यही भएर हामीले सोधेको तपाईँहरूको मापदण्ड चाहिँ के हुन्छ भनेर।
भाइ अब यस्तो भिडभाड होला कुनै, अब फुत्के होला, यो हजुरले देख्नु भएको छ। खासै हामीले सामान छोडेको छैन। बहिनी यहाँ राख है सामान।
यी नेपाली इन्टरभ्यूमा आयो
तपाईँ ढिलो हुन्छ बरु, अहिले मान्छे थपिन्छन् होइन, बरु त्यहाँ गएर चिट काट्नुहोस् के, चिट काटेर बरु छिटो हुन्छ।
त्यहाँ फरम भर्नु जानु
अँ
सिबु यहाँ राख गरे, यहाँ किन कुर्दैन
जानु जानु, यहाँ राख्नु, यहाँ
ल ल ल ल के चाँडै गर ल,
कस्तो टिप काटे पैसा लाग्छ?
पैसा तिर्नु पऱ्यो,
तपाईँहरूलाई यो थाहा थिएन?
जानुहोस् जानुहोस् भित्र।
यो नियमको बारेमा थाहा थिएन तपाईँहरूलाई?
कस्टम तिर्नु पऱ्यो। ल
नै बल्ल आज थाहा पायौँ हामीले। खै त
100 रुपियाँभन्दा बढीको भन्सार लाग्छ,
100 रुपियाँभन्दा बढीको भन्सार लाग्छ, त्यहाँ सूचनामा लेखेको छ।
100 रुपियाँभन्दा बढी सामान ल्याउनु भयो भने भन्सार तिरेर मात्रै छुट्न पाइने भन्ने नियम लगाइएको छ।
हुन्छ हुन्छ।
कहिलेदेखि यस्तो नियम भयो त? अस्ति भर्खर आएको त यस्तो थिएन त।
भर्खरै हो
नियम त पहिल्यैदेखि हो,
छिच्ची
नियम त पहिलेदेखि थियो, तर उहाँले
पहिल्यैदेखि हो।
तरकारीहरू ल्याएको पनि
तरकारी अलिअलि घरायसीको त छोडिन्छ होइन।
यस्तो गरौँ दिदी, यो 100 रुपियाँ बरु त्यहाँ लगेर जाम पुऱ्याइदिउँ। म तिर्दैन, म किन तिर्ने यत्रो सामान किन तिर्ने हो किन भन त?
सस्तोको लागि आउनुभएको थियो होला होइन?
सस्तोको लागि आएको नि 100 रुपियाँ तिर्यो भने त गाह्रै त हो त। आखिर उहाँ र यहाँ एउटै रेट रहेछ।
होइन, 100 रुपियाँ होइन, तपाईँ मूल्याङ्कन चाहिँ त्यहाँ हुन्छ, तर 100 रुपियाँभन्दा बढीको सामान हुन्छ नि, त्यसको यहाँ मूल्याङ्कन गरेर भन्सार तिर्नुपर्छ।
100 रुपियाँभन्दा बढ्यो भने 1300को यही भइहाल्यो, 100 रुपियाँभन्दा त धेरै भइहाल्यो त यो त।
त्यही त।
कस्तो नियम हो त यस्तो?
तपाईँको नाम बताइदिनु न।
सपना परिवार ए मदन चोकदेखि।
सपना, कहाँबाट आउनुभएको? पोल्ट्रीबाट।
हजुर।
अब अहिले नियम लगाइएको छ तर त्यो कार्यान्वयन भएको छैन,
अस्ति भर्खर हामी पुसको महिना पुसको लास्ट आउँदाखेरि त यस्तो नियम थिएन त, आज कस्तो नियम हो त यस्तो?
थिएन, भर्खरै हो जब नाका खुल्ला भयो
हेर्नुहोस्, हामीसँग पैसा पनि बचेन, घर जाने मात्रै 50-50 रुपियाँ छ। अब यो यहीँ चेक गर्ने हो कि भाडा लगेर जाने हो घर?
मात्रै हुनुहुन्छ सायद। तर अब यो सेवाग्राहीको घुइँचो चाहिँ एकैचटक धेरै आइदिँदाखेरि उहाँहरूले चाहिँ त्यसलाई फेयर रूपमा यो नियम कार्यान्वयन गर्न उहाँहरूले सक्नुभएको छैन। उहाँले आफ्नो आफ्नो मनको मूल्याङ्कनका आधारमा छाडिराख्नु भएको छ, छामेर छाम्नुहुन्छ, त्यसपछि चाहिँ कसको चाहिँ बढी छ कसको कम छ, कसलाई छाड्ने कसलाई नछाड्ने भन्ने कुरा उहाँहरूले आफ्नो दिमागले चाहिँ निर्णय गर्नुहुन्छ। त्यो जसरी त्यसको 100 रुपियाँभन्दा बढी मूल्यको मूल्याङ्कन ठ्याक्कै हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। त्यही सामान केही छिन अगाडि सँगै आउनुभएका केही व्यक्तिको सामान छाडिन्छ, केही व्यक्तिको चाहिँ भन्सार गरेर मात्रै जान दिने भनेर रोकिराखेको हामीले देखेका छौँ। अब यो हालत देख्न सक्नुहुन्छ त्यहाँ। तपाईँ छाड्नु न, देखाउनु न, म बोल्दै गर्छु। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, त्यो थैलामा पक्कै पनि 100 रुपियाँभन्दा कमको सामान चाहिँ छैन, त्यो 100 रुपियाँभन्दा बढीकै सामान हो, तर त्यो सामानहरू सरासर जान दिइरहेको अवस्था यहाँ देख्न सकिन्छ। तर कतिपयले भने भित्र गएर चिट लिएर जानुपर्ने हुन्छ। सामान देख्न सक्नुहुन्छ। नेपाली उपभोक्ताहरूको विश्वास नेपाली व्यापारीहरूप्रति छैन भन्ने प्रमाण यो नै हो। किनभने नेपालमै पनि धेरैजसो सामानहरू सस्तोमै पाइन्छ, तर ग्राहकहरूको उपभोक्ताहरूको धारणा के छ भने इन्डियामै रुपैडियामै सस्तो पाइन्छ भन्ने धारणा छ। त्यो कम गर्नका लागि भन्सारले यो नियम लगाएको हो, 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार लाग्ने भनेर, तर अवस्था त्यसको सही तरिकाले कार्यान्वयन भन्ने भइरहेको पाइएको छैन। अनि त्यसको मूल्याङ्कन कति हुन्छ, कतिको सामान भयो भने कति पर्सेन्ट भन्ने केही छ?
यहाँ त खास यस्तो यात्रुको सहजीकरण पनि हो एक हिसाबले होइन। अब हामीले जस्तो अब तरकारीहरू लिएर आएको छ, के लिएर आएको छ होइन, एउटा सहजीकरण पनि हो होइन। हामीले चाहिँ अब यहाँको जति हाम्रो भन्सार जुन मूल्याङ्कन जति छ नि त्यही आधारमा एउटा यात्रुले त्यो धेरै धेरै परिमाण लान पाइएन होइन। अब यात्रुले लिएर आएका जस्तो एक
तपाईँहरूले 100 रुपियाँलाई मिनिमम मान्नु भएको छ कि यसो हेरेर कसको बढी छ त्यसकै मात्रै भन्सार काट्ने भन्ने नियम बनाउनु भएको छ
नै त्यस्तो बनाएका छैनौँ। यात्रु लिएर आएका अब एक दुई चार किलो केही सामानहरू अनि एक दुई पिस कपडाहरू हेरेर अब अथवा अब भिडभाडमा अब एक दुई पिस चाहिँ त्यसै उ गरेर पनि एक दुई पिस उहाँहरूलाई एक पिस चाहिँ उहाँहरूलाई छोडिदिएर अथवा एक दुई पिस चाहिँ काटिदिएर त्यसरी मात्रै पठाएका छौँ हामीले, हेरेर मात्रै।
भनेर हेरेरै तपाईँहरूले मूल्याङ्कन गर्नु।
सहजीकरण पनि एउटा चाहिँ भन्सारको एउटा राजस्व पनि उठाउने हिसाबले।
तर यसले अलिकति अप्ठ्यारो भएन, यात्रुहरूलाई अलिकति व्यवस्थित भइदिएको भए, यसको सिस्टम अलिकति राम्रो भइदिएको भए
त्यस्तो भए के हो, यत्रो भिडभाड छ सबै, एक किलो चिनी लिन पनि, एक किलो चिनी लिन पनि मान्छे उता पारी गइदिने। हेर्नु त यो भिडभाड यत्रो छ होइन, भिडभाड छ, साध्यै छ त साध्यै छैन कि, एक एक गरेर सामान हेरेर पनि साध्यै छैन, साध्यै छ त साध्यै छ भनेर चिट दिन्छौँ।
भिडभाड भनेको अहिले तपाईँले जति
अनि त्यहाँ उस प्रज्ञापन पत्र त्यहाँ भर्नुहुन्छ, अनि त्यसपछि ब्याङ्कबाट चाहिँ रसिद काटेर ब्याङ्कबाट जानु गर्ने, ब्याङ्कबाट हो। हजुर।
बुवाले नै यसको यो यस्तो यो हुन्छ, यसको यो मूल्य बराबरको फारम प्रज्ञापन यहाँ भन्नुहुन्छ, त्यो प्रज्ञापन अनुसार फेरि त्यहाँ रसिद काट्नुपर्छ क्या।
त्यही त मैले रसिद कस्तो छ हेरेको उहाँको।
पहिला रसिद त्यो चामलको यहाँ काट्नु पऱ्यो कि उता?
तपाईँ
यता यता म नासु हो यहाँ,
ए अहिले यहाँ तपाईँकै जिम्मामा छ?
यात्रु शाखा छ मेरो। हजुर
सर हामीले केही समस्या?
यो सर यस्तो छ सर, यसमा केही प्रब्लम छ भनेपछि केही चामलका कट्टाहरू गइरहेको हुन्छन् आफै न।
हजुर
नै गएको छैन, कुनै पनि गएको यत्रो हेर्नु नगएको छैन, उसै कुनै झुक्केर गयो होला नत्र गएको हाम्रो नजरमा कुनै पनि गएको छैन,
नानी सर गएको छ, झुक्किएर कसरी जान सक्छ भन्नु?
नै सर, यसो
कुनै पनि गएको छैन।
नानी झुक्किएर कसरी जान सक्छ भन्नु?
तपाईँले भन्नुभयो होइन,
नै तपाईँको के हो सामान, तपाईँको के सामान हो?
यहाँ सबै सुरक्षा बल छ, सबै छ। मेरो चामल हो पूजाको लागि, त्यही पनि एउटा स्कुलको ट्रस्ट चलाइरहेको छु म।
हो यहाँ सुन्नु न, हाम्रो के लेखेको छ, भारतबाट आयात गरी ल्याएका रु 100 भन्दा बढी मूल्यको माल जस्तो भन्सार तिर्ने भन्ने भनेको छ।
तपाईँको लाखौँको छिरिरहेको छ सर, तपाईँ सयको कुरा गर्नुहुन्छ, लाखौँको छिरिरहेको छ, हेर्नु न तपाईँ, हेर्नुहोस् प्लिज, हजुर हेर्नुहोस् होइन, आउनु आउनु।
नै छिरे होइन, तपाईँ हेर्नु न कहाँ छिरेको छ। नै आउनु न, मैले हेरेको छु प्रत्येकपल्ट म गेटमा यताउता बसेको छु, मैले हजुरले त्यहाँ बसेको देख्नुभयो, म त्यहाँ थिएन, म यहीँ हेरेर आउँछु।
100भन्दा माथिको कुन सामान गएको छैन देखाउनुहोस्, 100भन्दा माथिको कुन सामान गएको छैन तपाईँ हेर्नुहोस् सर।
यदि गएको भए तपाईँको पनि जान्थ्यो।
मेरो गयो खुद मेरो गयो केही सामान।
कहाँ गयो?
सर तपाईँहरूलाई म समन्वय गरिदिउँ है।
हजुर।
हामी पनि आधा घन्टादेखि यहाँ हेरिरहेछौँ होइन।
हजुर।
अनि तपाईँ यहाँ दुईजना कर्मचारी हुनुहुन्छ होइन, जो त्यहाँ चेक जाँच गर्नुहुन्छ।
हजुर हजुर। नै हामी दुईजना नासो जाँच कि भन्सार काट्ने काम भइरहेछ।
यहाँ यात्रुलाई चेक जाँच गर्ने उहाँ त्यहाँबाट दुईजना हुनुहुन्छ होइन।
हजुर हजुर।
दुईजनाले हेऱ्यौँ हामीले होइन, उहाँले भने जस्तै उहाँले झुटो चाहिँ बोल्नु भयो होइन, हामीले पनि हेऱ्यौँ। मान्छे हेरेर या सामान छामेर बाहिरबाट ल तपाईँ यता जानुहोस्, तपाईँ यता जानुहोस् भनेर छाडिराख्नु भएको छ। कतिलाई चेकै गर्न पाउनुहुन्न, जाँचै गर्न पाउनुहुन्न।
सर आफै हेर्नु, तपाईँ 100भन्दा माथि गएको छैन भन्नुहुन्छ, अहिले हेर्नु।
तपाईँले अघि भन्नुभयो नि, तपाईँले दाबी नै गर्नुभयो होइन, त्यस्तो एउटा पनि जान दिएको छैन भन्नुभयो, तर क्यामेराले झुटो बोल्दैन होला सर होइन, हाम्रो क्यामेरामा रेकर्ड छ त्यो चाहिँ होइन।
नै त्यस्तो गएको छैन, त्यस्तो खास। यस्तै उहाँ जस्तै झगडा गर्नुहुन्छ, उहाँ जस्तै
झगडा
होइन, म झगडा गर्न आएको होइन सर,
गर्नुहुन्छ।
होइन,
हेर्नु म पनि एउटा ट्रस्टको चलाएर
हेर्नु न त यहाँ, हेर्नु न, सामान त गएको छैन त्यस्तो।
होइन झगडा गरेर पनि होइन सर,
बसेको मान्छे होइन, मलाई
हजुर।
झगडा गरेर पनि होइन।
थाहा छ। म पनि यहाँ स्वयं एक कट्टा चामलको लागि म रसिद काट्न आएको।
तपाईँ आफ्नै अब आँखा अगाडि हेर्न सक्नुहुन्छ होइन, त्यो चेक जाँच त गरिएको छैन नि होइन सर।
नै हेर्नु न त, भएको छ।
आउनु सर, आउनु, मसँग आउनु। ल जानु, कि सबै ब्लक गर्नु हो कि नै भन्नु त? यो 100भन्दा माथिको छैन त, ल भन्नु त।
सामान हेर्न सक्नुहुन्छ तपाईँ,
हरेकलाई रोकेर पठाउनु।
हेर्नु न, जनताले पनि हामीलाई सहयोग गरिदिनु पऱ्यो क्या, जनताले सहयोग गर्दैनन् के।
अहिले हेर्नु, त्यही त हामी सहयोग गर्नकै लागि यहाँ आएको।
तपाईँ हेर्नु न, आइमाईहरू कस्तो झगडा गर्नुपर्ने, यहाँ हामीले राजस्व उठाउन कति गाह्रो छ के, समस्या त्यो सारी हो। म 3 दिन भएको, 3 दिनमा यत्रो ट्राई गरिरहेको छु, तर जनताले हामीलाई सहयोग गर्दै गर्दैनन्। म मेरो त घरको लागि हो, म किन भन्सार तिरौँ, यतिको पनि भन्सार लाग्छ भन्ने हुन्छ। सरकारले हामीलाई 100 रुपियाँभन्दा बढीको भन्सार लियो भन्छ, फेरि जनताले हामीलाई सहयोग गर्दै गर्दैनन्।
हामी दुईटाको सामान हो दाइ, हेर्नु हामीलाई हेर्नु,
नै अरूको नहेर्नु लो, तपाईँ आफू आफू तिर्नु न, सबैले रोकिरहेछौँ यहाँ हामी। यो त राजस्व त लाग्छ नि यसको हजुर, तपाईँले राजस्व दिनुभयो, धेरै राजस्व लाग्छ, थोरै राजस्व लाग्छ होइन। योभन्दा तपाईँ भाडा तिरेर आउनुहुन्छ भारत, योभन्दा यो सामान आफ्नो नेपालमै पाइन्छ, नेपालमै किन्नुहोस्, किन इन्डिया गएर सामान किन्नु पऱ्यो हजुरलाई? आखिर उही मूल्य परिहाल्छ। तपाईँ राजस्व तिरेर यहाँबाट ल्याउनु भयो भने उही मूल्य नेपालमै पाइहालिन्छ। अनि तपाईँ भाडा तिरेर यत्रो दुःख गरेर इन्डिया गएर किन्नुहुन्छ, बरु आफ्नो देशमा सामान किनेर आफ्नै देशको व्यापारलाई बढाउनुहोस्, आफ्नो देशको प्रगति गराउनुहोस्। इन्डियामा गएर किन सामान किन्नु पऱ्यो हजुरले?
हामीले खान पर्यो त अनि 1-2 रुपियाँ भए पनि हामीले बच्चा बच्चीलाई खुवाउन पर्यो।
यही मूल्यमा
तिर्नु भएन।
एक जोड सलवार कुर्ता र आधा नम्बर प्याज, पार्लेजी बिस्कुट एउटा बच्चालाई, त्यति हो।
ए यहाँ नियम, यो नियम छ नि, 100 रुपियाँभन्दा बढीको सामान भयो भने भन्सार तिर्नुपर्ने भन्ने, त्यो नियमले गर्दाखेरि तपाईँहरूलाई भन्सार तिराइरहेको हो। तपाईँले नतिरै जान पाउनुभयो त फेरि
देख्न त पठाएको हामी पस्दै पसेन।
तिर्नु भएन, तपाईँले तिर्नु भएको छैन।
यो नियम सधैँ लागू भए त हो के अरे। अब हाम्रो अहिले यतिखेर लागू हुन्छ भने तिर्न तयार छौँ, अब सधैँ लागू हुनु पर्यो।
त्यो त उहाँले यहाँ इन्सपेक्टर हुनुहुन्छ भन्सारको, उहाँले भन्नुहुन्छ कि सबैलाई नियम लगाउँछ
अब यो त घरेसी सामान हो भनेर न त ना तिर्नु पर्ने भए हामी आउनु थिएनौँ।
घरायसी सामान त हो यो, अलिअलि दोकानवालाहरूलाई ठिकै छ, बोरा बोकेकालाई दोरा। यो त एक जोड सलवार कुर्ता खोलेर देखाउन सक्छौँ यहीँ। बिस्कुट बच्चालाई पार्लेजी बिस्कुट र आधा नम्बर प्याज।
आएको बेला लैजानु त कस्तो छ भनेर मामा यसो हेरौँ त भनेर आएको, त्यही पनि बिदा बिदा भयो।
हामीले सामान ल्यायो भने राज्यलाई पनि केही तिर्नुपर्छ भन्ने मान्यता छ नि त, नागरिकको पनि त जिम्मेवारी हुन्छ नि होइन।
डेली आउने जानेलाई हो भाइ, हामी त 9 महिना नेपालमा बसेर रुपैडिया हेर्न पनि आएको के आज यही नेपालकै छ त।
हामी आउँदैनौँ।
ल ल म रुपैडिया हेरौँ भनेर पनि आइम आत्तिएर आज।
तपाईँहरू कसैले तिर्नु भएन भन्सार, तिर्नु भएको छैन कसैले पनि तिर्नु भएको छैन सर?
ती सबैलाई रोक्नु पर्ने नि त।
हजुर
सबै उता गइराखेछन् अनि यतिरो सामान अनि हामी पूजाको सामान लिएर हामी मात्रै जान्छौँ।
सर, अब समस्या यही हो है, तपाईँकै अगाडि समस्या भनिराख्नु भएको छ है उहाँले। समस्या के हो भने
नै समस्या सबैलाई रोकेको छ, हेर्नुहोस्, सबैले त्यही कुरा गर्छन्, अनि के भन्ने त?
ऊ गइसकेका छन्, हामीलाई मात्रै
तिर्ने कोही मानेन त के गर्ने?
सबैलाई छैन यहाँ, कतिपयहरू धेरै गइरहेन अघि यहाँदेखि भागेर सरासर पठाइदिएर, मेरो आँखाबाट दुई तिनजनालाई पठाइदिएर, मान्छे हेरेर आफ्नो मान्छेहरूलाई पठाइदिएर, जो जसले पछाडि उगाएर तिनीहरूलाई मात्रै भित्र पठाइरहेको छ क्या। तिरेर आइसकेको छु मैले 200, दुई प्याक चामलको 100 100 दिएर आइरहेको छु।
दुईटा बोराको 100 100 रुपियाँ, 200 रुपियाँ तिर्नु भयो।
200 तिरेर आएँ।
के भएर सर यो समस्या चाहिँ?
होइन, अब यो अहिले अलिक कडाइ पनि गरेको छ। अलिक बिचमा अलि सिडिओ साहब पनि आफै आएर पनि हेर्नु भएको थियो। अब धेरै सामान गयो भन्ने व्यापारीहरूको गुनासो आयो, त्यसपछि यो कडाइ नै गरे हो।
सर हजुरको परिचय पाउन।
मेरो कृष्ण कुमार थापा,
हजुर,
म यहाँ निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको अध्यक्ष हो म यहाँ बाँकेको। अनि म यसो यहाँ भन्सारमा काम पनि गर्छु। अनि अहिले यहाँ अलि भिड भएपछि हाकिम साहब पनि आउनु भएको थियो, अनि सँगसँगै यहाँ के रहेछ भनेर हेर्न आएको। अब अलिकति राजस्व असुलीमा अहिले अलिकति कडा पनि भएको छ,
हेर्नु त होइन, तपाईँले यहीँ देख्न सक्नुहुन्छ। अनि सम्हाल्न गाह्रो त भएको छ नि तपाईँहरूलाई होइन?
अब गाह्रो त भएको छ। अब यो अब यो कमसेकम पनि राजस्व तिर्नुपर्छ भन्ने खालको व्यक्तिहरूमा
लागि देशको लागि राम्रै हो नियम, सबैलाई लागू हुनु पर्यो भन्ने तपाईँको भनाइ कि के हो?
नै त्यो सही कुरो हो। हजुर हजुर, भन्नु
खारिजै हुनुपर्छ यो नियम।
खोज्या मैले के भने अब 20-25 किलो भन्ने कुरो यति जनतालाई दुःख दिनुभन्दा पहिल्यै चाहिँ नि नोटिस टाँसिदिने होइन, बाहिर ओपनमा टाँसिदिने कि भिड त होइन, ओपनमा टाँसिदिने।
टाँस्न त यहाँ टाँसेको छ भित्रपट्टि होइन, त्यो लेखेकै छ।
भिड त हेर्न जाने कुरो त भएन नि, ओपनमा टाँस्ने होइन, ए भनेर चाहिँ नि प्रकाश दिइदिने। अब अनलाइन फेसबुकमा दिइदिने भने मान्छे कोही पनि आउँदैन। अलि पर्छ, चेतना फैलाइदिनु पऱ्यो माथि, केवल त्यति हो,
अलिकता चेतना फैलाउनु, अलि चेतनामा चाहिँ अलिक जोड दिनु पऱ्यो भने जनताले पनि त्यो अलिकता सहयोग गर्नु पऱ्यो नि होइन?
जोड दिनु पऱ्यो।
कार्यान्वयन
जनता त भने कस्तो हुन्छ भन्नुहुन्छ भने एकचोटि तपाईँले भन्नु होइन, माइन्ड नगर्नु होला। जनता हामी भनेको के हुन्छ भने जहाँ सस्तो मिल्ने हो त्यहीँ हो होइन।
नियम पनि अलि उल्लङ्घन गर्न चाहन्छ,
उल्लङ्घन हो, नियम उल्लङ्घन भन्दाखेरि पनि अब कानुनले नियम कडक गरिदिएपछि जनता कहीँ हल्लिन्न, आफ्नो स्टोभमा बसिरहेको छ कि कुरो त्यो हो।
उहाँहरूले चाहिँ व्यवस्थित तरिकाले कानुन कार्यान्वयन गर्नु पऱ्यो।
हो, कानुनमा परिणत गर्नु पऱ्यो कि यति हो, यहाँसम्म ल्याउनु पाइन्छ, योभन्दा बढी ल्याउनु पाइँदैन भनेर ओपनमा नोटिस टाँसिदिएपछि भोलि बिहान कोही पनि आउँदैन, किन आफै सचेत हुन्छ ए बाबा। अथवा।
दर्शकवृन्द, हामीले केही बेर मात्रै भन्सारमा उभिँदा देखिएका यी समस्याका विषयमा नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत जयबहादुर भण्डारीसँग जिज्ञासा राखेका छौँ।
नेपालगञ्जमा पहिलेदेखि नै आवाज उठ्दै आएको, धेरै लामो समयसम्म यसको केही समय यसको परीक्षण जस्तो पनि भयो, तर बिचमा फेरि पहिलाकै अवस्थामा फर्कियो। अहिले हामीले यसो हेर्न आएको थियौँ कस्तो छ त यसको कार्यान्वयन कस्तो होला भनेर हेर्न आउँदाखेरि केही समस्या देखियो त्यहाँ, अलिकता भिड बढी भएर हुनसक्छ, नागरिकमा सचेतना पनि त्यस्तो देखिएन। किन तिर्ने हामीले भन्सार भनेर पनि प्रश्न गर्नुभयो हामीले उल्टै होइन। अब चाहिँ यो कार्यान्वयनमा तपाईँले अहिलेसम्म देख्नुभएका जटिलताहरू के छन् सर, त्यो पहिला प्रश्न पारिदिनुहोस्।
यहाँहरूले बडा गम्भीर प्रश्न उठाउनुभयो, यहाँले बडा खुसी लाग्यो। वास्तवमा हामी भन्सार प्रशासन सुधारकै क्रममा हामी छौँ। अहिले भन्सार सुधार गर्न हामी लागेका छौँ। यसमा के छ भने यहाँले नै प्रश्न उठाउनुभयो नि, अब कार्यान्वयनको पक्षमा यहाँले प्रश्न उठाउनुभयो। कार्यान्वयनको पक्षमा हामी नगएसम्म मुलुकमा सुधार हुनेवाला पनि छैन, राजस्व प्रशासन सुधार हुने छैन, भन्सार प्रशासन सुधार हुनेवाला पनि छैन। र हुन पनि हामी कर्मचारी तन्त्र भनेकै कार्यान्वयनमा जिम्मेवार पक्ष नै हो, हैन। अब यहाँका लामो समयदेखि यहाँका जनमानसमा, यहाँको पब्लिकहरूमा उठेको कुराको सम्बोधन भर्खर हुँदैछ भन्ने यहाँले जुन उठाउनुभयो त्यो सुन्दा मलाई बडा खुसी लागेको छ, गर्व पनि लागेको छ। र यसलाई हामी कार्यान्वयन गर्न कुरा हामी प्रतिबद्ध छौँ। यसमा चुनौती त्यस्तो खास चुनौती छैनन् सर। चुनौती यसलाई पनि हामीले चुनौती सम्झिने हो भने त चुनौतीहरू त धेरै चुनौतीहरू हुन सक्छन्। एउटा सामान्य समस्या हो, यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ। यद्यपि के छ भने नेपाल राज्यको कुनै पनि सिमानाभन्दा बढी भिड हुने सिमाना हो यो, नाका हो यो। अब म त भर्खरै आएको छु, मैले यहाँ सुन्दाखेरि के छ भने नेपाल राज्यका कुनै पनि नाकामा भन्दा बढी मान्छेहरूको भिड यहाँ हुन्छ। भिडको व्यवस्थापन गर्नु चुनौती पनि हो, समस्या पनि हो, यदि यसलाई चुनौतीकै रूपमा मान्ने हो भने। अब यसलाई के छ भन्दाखेरि अब हामीले यहाँको हाम्रो सशस्त्र प्रहरी, जनप्रहरी, सिडु साहब, खास गरेर सिडु साहबकै नेतृत्वमा हामी चाहिँ के छ भने यसमा कसरी भिडलाई व्यवस्थापन गर्ने, भिड त पक्कै छ, भिड छ, त्यसलाई व्यवस्थापन गर्नलाई चाहिँ हामीले आलो पालो व्यवस्थापन गर्ने, सुरुमा एकैचोटि भिड चाहिँ त्यो भन्सारमा नआउने गरी क्रमशः त्यसलाई व्यवस्थापन गर्दै गएर गर्ने आदि इत्यादिका यसका मोडालिटी चाहिँ हामीले निर्माण गर्दैछौँ। यसरी निर्माण गर्दैछौँ जसले गर्दाखेरि के भने एउटा ट्याक्स तिर्ने मान्छेलाई सहज होस्। हाम्रो उद्देश्य के हो भने असहज ढङ्गले ट्याक्स लिँदाखेरि पनि त झन्झट त हुन्छ नि। हाम्रो उद्देश्य भनेको भन्सार सहजीकरण पनि हो फेरि, किनभने हामीले यात्रु शाखामा असुल गरेको रुपियाँबाट धेरै पैसा आउँछ भन्ने कुरा हाम्रो मान्यता होइन। किनभने हाम्रो जाँचपास पद्धति जुन भित्रबाट हाम्रो जुन जाँचपास पद्धति सञ्चालन छ त्यसबाटै हाम्रो अरबौँ पैसा आउने हो। तर के भने एउटा जाँचपास यात्रु शाखा भनेको एउटा चाहिँ के हो त भन्दाखेरि भन्सारको ऐना पनि हो। यसबाट भन्सार प्रशासन कसरी चलेको छ, मुलुक कसरी चलेको छ भन्ने एउटा बिम्ब पनि हो त्यो, त्यसले देखिन्छ। त्यसले गर्दाखेरि हामी के गरेका छौँ यसलाई भन्दा यसलाई व्यवस्थित बनाउनको लागि हामी सबैको सहकार्य र समन्वयबाट आलो पालो व्यवस्थापन गर्ने अथवा त्यसलाई चाहिँ नि भिडलाई चाहिँ नि कुन ढङ्गबाट व्यवस्थापन गरेर सहज रूपमा सेवा दिने र सामान्य पब्लिकलाई चाहिँ सहजीकरण गर्ने भन्ने प्रश्न पनि हो र राजस्व उठाउने मात्र पनि होइन हाम्रो उद्देश्य।
हजुर, त्यही तपाईँले भने जस्तै मुख्य कुरो त्यहाँ भिडलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या नै देखियो जस्तो लाग्यो। त्यहाँ कर्मचारीसँग कुरा गरिँदा पनि यति धेरै भिडमा आइदिनुहुन्छ, त्यहाँ त्यो लगाइएको रेलिङ पनि आफैले निकालेर यात्रुहरू चाहिँ बाहिर गइरहेको, त्यही सामान ल्याएर आएको एउटा यात्रुले चाहिँ भन्सार तिर्न पर्ने त्यहाँ चाहिँ कर्मचारीज्यूहरूले भित्र पठाइराख्नु भएको थियो र त्यही सामान ल्याएर आएको कतिपय यात्रुहरू चाहिँ जान पाइरहेको थियो कि छुट पाइरहेको थियो। अनि त्यहाँ आउने यात्रुहरूले के भन्नुहुन्थ्यो, यदि कानुन कार्यान्वयन गर्ने हो भने त सबैका लागि गर्नु पर्यो, छुट किन दिइराख्नु भएको छ भनेर प्रश्न उल्टै कर्मचारीज्यूलाई गरेर त्यहाँ झर्किराख्नु भएको थियो कि त्यसले चाहिँ अलिकता समस्या सिर्जना गर्छ कि।
होइन, त्यसले त गम्भीर समस्या सिर्जना गर्छ नि। कसैलाई अब असमान व्यवहारले नै राज्यमा असन्तोष सिर्जना हुने हुन्, त्यो गर्नु हुँदैन भन्ने कुरामा हामी सचेत छौँ। यदाकदा कस्तो भने भिडको उसमा चाहिने त्यो खालको घटनाहरू भएको छ भने हामी तुरन्त करेक्सन गर्छौँ र त्यसमा हामी सचेत छौँ, किनभने असमान व्यवहार हाम्रो लागि सह्य छैन। त्यो कुरा हामीले समान व्यवहार गर्छौँ र सबैले ट्याक्स तिर्नुपर्छ, सबैले भन्सार तिर्नुपर्छ र भन्सारकै बाटोबाट त्यो कारोबार गर्नुपर्छ भनेर चाहिँ हामी उहाँहरूलाई सम्झाउँछौँ र समान व्यवहार गर्नलाई मैले सहजीकरण गर्छु म।
पहिला पनि कार्यान्वयन भएको फेरि फेल भएको विषय हुनाले अब अहिले तपाईँले जुन सुरुवात गर्नुभएको छ नि यसलाई कार्यान्वयन गर्न, फेरि फेल हुन्छ कि भन्ने शङ्का चाहिँ आउन सक्छ, त्यो चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
हजुर हजुर हजुर। होइन, यसमा हजुरको जुन चासो छ त्यो चासोलाई म अत्यन्तै सम्मान गर्छु, किनभने यो जनताको चासो पनि हो, आम मान्छेको चासो पनि हो। म अब मैले विगत त मलाई त्यति थाहा छैन, म भर्खर आएको छु, तर मेरो कार्यकालमा मैले सकेको बेटर मैले चाहिने सर्भिस डेलिभरी दिने म प्रयत्न गर्छु र सबैको सहकार्यबाट सम्भव पनि छ।